नमस्ते। आज हामी पैसा बनाउने मतलब वित्तीय बजारबाट सम्पत्ति निर्माण गर्ने दुई मुख्य तरिकाहरूबारे कुरा गर्दैछौँ।
हो, एउटा बाटो छ लामो समय लगाएर गरिने लगानी, अनि अर्को चाहिँ छोटो समयमै नाफा खोज्ने व्यापार।
हामीले आज लगानी कि व्यापार कुन तपाईको लागि र लगानी कि व्यापार फरक र छनोट भन्ने लेखहरू हेरेका छौँ।
यिनकै आधारमा हामी आज गहिरो कुराकानी गर्नेछौँ।
हाम्रो उद्देश्य के हो भने यी दुईमा के फरक छ, फाइदा बेफाइदा के हुन्, कतिको जोखिम छ।
अनि कसको लागि कुन चाहिँ ठिक हुन्छ भनेर बुझ्न सजिलो बनाउने।
हो नि, यो फरक चिन्नु किन जरुरी छ त? ल सुरु गरौँ है त।
हुन्छ, सुरु गरौँ।
पहिले त्यो धैर्य चाहिने बाटो दीर्घकालीन लगानीको कुरा गरौँ न। यो भनेको के हो खासमा?
दीर्घकालीन लगानी भनेको कस्तो भने नि, राम्रो कम्पनीको सेयर, बन्ड वा घरजग्गा जस्तो सम्पत्ति किन्ने।
अनि किनेर के गर्ने?
किनेर लामो समय, वर्षौंसम्म, 10 वर्ष, 20 वर्ष, अझ बढी पनि आफूसँगै राख्ने।
ए, बेच्ने होइन?
तुरन्तै बेच्ने होइन। यसको लक्ष्य भनेको रातारात पैसा कमाउने होइन कि समयसँगै त्यो सम्पत्तिको मूल्य बढ्दै जाओस्, त्यसबाट लाभांश वा ब्याज जस्तो आम्दानी पनि आओस्, अनि सबैभन्दा महत्त्वपूर्ण त्यो चक्रवृद्धि ब्याजले गर्दा बिस्तारै तर पक्का सम्पत्ति बढ्दै जाओस्।
हो, त्यो चक्रवृद्धि ब्याजको कुरा त साँच्चै जादु जस्तै सुनिन्छ। स्रोतले पनि भन्छ, अमेरिकाको S&P 500ले त ऐतिहासिक रूपमा महँगी कटाएर पनि वर्षको औसत 7 देखि 10% प्रतिफल दिएको छ रे।
हो, त्यो औसत हो, लामो समयमा।
यस्तो लाग्छ कि पैसाले नै पैसा कमाउने, कम जोखिम, करमा पनि फाइदा।
फाइदाहरू छन्। समयले बजारको उतार चढाउलाई अलिक कम गर्छ, त्यसैले जोखिम कम देखिन्छ। अनि लामो समय राखेपछि बेच्दा पुँजीगत लाभ कर पनि कम लाग्ने हुन्छ धेरै देशमा।
तर त्यो 7-10% त औसत मात्रै भन्नुभयो नि, सधैँ त्यति नै हुन्छ भन्ने त ग्यारेन्टी भएन होइन र?
हुँदैन, त्यो त औसत मात्र हो। कुनै वर्ष 20% बढ्ला, कुनै वर्ष 2% मात्रै।
अनि कहिलेकाहीँ त 2008को जस्तो सङ्कट पनि त आउँछ नि।
हो नि, बजार जोखिम त सधैँ रहन्छ। अर्को कुरा, प्रतिफल बिस्तारै आउँछ, हतार गर्नेलाई यो भएन।
अनि पैसा एकै ठाउँमा लामो समय अड्किने भयो, अरू अवसर गुम्न सक्छ।
हो, त्यसलाई अवसर लागत भनिन्छ। अनि मुख्य कुरा त धैर्य हो। बजार घट्दा नआत्तिने हिम्मत चाहियो।
त्यसो भए यो चाहिँ अलि टाढाको लक्ष्य जस्तो रिटायरमेन्ट, घर किन्ने, छोराछोरी पढाउने जस्ता कुरा सोच्नेहरूका लागि राम्रो भयो।
हो, अनि दैनिक बजार हेर्ने टाउको दुखाइ नचाहने, अलि कम जोखिम लिन चाहनेलाई।
ल, लगानीको कुरा त बुझियो। अब त्यो अर्कै खालको छिटो छिटो हुने व्यापारतिर लागौँ न। त्यो चाहिँ कस्तो हो?
व्यापार, त्यो त पुरै फरक खेल हो। यहाँ सम्पत्ति किन्ने र बेच्ने काम मिनेट, घण्टा वा दिनभित्रै हुन्छ।
मिनेटमै?
कतिपय व्यापार त मिनेटमै हुन्छ। सेयर, विदेशी मुद्रा, क्रिप्टो, जे पनि।
यसको लक्ष्य के त?
लक्ष्य भनेको छोटो समयको मूल्य घटबढबाट तुरुन्तै नाफा झिक्ने। यसका लागि व्यापारीहरूले चार्ट हेर्छन्, प्राविधिक विश्लेषण गर्छन्, समाचार पछ्याउँछन्।
नाफा कमाउने सम्भावना भयो।
हो, त्यो सम्भावना नै यसको मुख्य आकर्षण हो। बजार जता मोडियो त्यतै छिट्टै अनुकूल हुने लचकता पनि हुन्छ।
पैसा पनि तुरुन्तै चाहियो भने निकाल्न पाइयो।
तरलता राम्रो हुन्छ अनि कहिलेकाहीँ जोखिम कम गर्न उल्टो बाजी थाप्ने, हेजिङ गर्ने अवसर पनि मिल्छ।
तर जोखिम नि, छिटो कमाउने चक्करमा त छिटै डुब्ने डर पनि होला।
एकदम धेरै जोखिम भयानक हुन्छ। मूल्य एक्कासी तलमाथि हुँदा ठूलो घाटा हुन सक्छ। त्यसमाथि लिभरेज भन्ने हुन्छ नि।
लिभरेज, त्यो भनेको के हो अलि?
त्यो भनेको ब्रोकरबाट सापटी लिएर आफ्नो क्षमताभन्दा ठूलो कारोबार गर्ने, थोरै पैसाले धेरैको।
ए, अनि नाफा भए त धेरै भयो, तर घाटा भयो भने नि?
घाटा पनि त्यही अनुपातमा ठूलो हुन्छ। डुब्ने सम्भावना एकदमै बढ्छ।
ओहो, सुन्दै डर लाग्दो। अनि यसमा त दिनभरि कम्प्युटर अगाडि बस्नुपर्छ होला नि?
हो त, यो त पुरै समय दिने काम जस्तै हो। लगातार बजार हेर्ने, विश्लेषण गर्ने, तुरुन्तै निर्णय लिने।
खर्च पनि त बढी लाग्ला नि, छिटो छिटो किन्दा बेच्दा।
दलाली शुल्क धेरै लाग्छ अनि छोटो समयको नाफामा कर पनि बढी तिर्नुपर्छ प्राय।
अनि तनाव नि?
तनाव त एकदमै हुन्छ, भावनात्मक रूपमा निकै गाह्रो हुन्छ।
अनि सबैभन्दा डरलाग्दो कुरा के छ भने स्रोतहरू भन्छन् 80देखि 90% यस्ता व्यापारीहरू असफल हुन्छन्।
कति? 80देखि 90%? बर्बादै हुन्छन् त धेरैजसो।
हो, सफलता दर निकै कम छ। त्यसैले यो बाटो सबैको लागि होइन।
कसका लागि हो त यो?
जो बजारको दैनिक विश्लेषणमा रमाउँछन्, जो एकदमै ठूलो जोखिम पचाउन सक्छन्, छोटो अवधिको नाफा नै जसको लक्ष्य हो, अनि प्राविधिक विश्लेषण, बजार मनोविज्ञान, जोखिम व्यवस्थापनमा जसको राम्रो सिप छ, उनीहरूका लागि मात्र हो।
ए, भनेपछि धेरै मान्छेलाई त यो ठिक नहुने रहेछ।
बिल्कुल।
त्यसो भए छोटकरीमा भन्दा लगानी र व्यापारमा मुख्य फरक भनेको समय भयो, वर्षौं बनाम मिनेट दिन।
हो, अनि लक्ष्य फरक भयो, सम्पत्ति बढाउने बनाम छोटो नाफा कमाउने।
जोखिम पनि फरक, मध्यम बनाम एकदमै उच्च।
समय लगानी पनि, लगानीमा कम, व्यापारमा धेरै।
कर पनि फरक, विश्लेषण गर्ने तरिका पनि फरक, आधारभूत बनाम प्राविधिक।
एकदम सही। र केही भ्रमहरू पनि छन् नि समाजमा।
जस्तै?
जस्तै व्यापार गरेर रातारात धनी बनिन्छ भन्ने। त्यो होइन, धेरैले गुमाउँछन्। अनि लगानी गर्न त ठूलै पैसा चाहिन्छ भन्ने, त्यो पनि होइन, थोरैबाट पनि सुरु गर्न मिल्छ।
हो त। अनि व्यापार चाहिँ लगानी भन्दा जान्नेले गर्ने हो वा सजिलो हो भन्ने पनि सुनिन्छ कहिलेकाहीँ।
त्यो पनि गलत हो। दुवैलाई आफ्नै खालको ज्ञान, सिप र अनुशासन चाहिन्छ।
अच्छा, के यी दुईलाई मिलाउन सकिन्न? अलिअलि लगानी, अलिअलि व्यापार?
सकिन्छ। एउटा कोर स्याटेलाइट भन्ने रणनीति छ।
कोर स्याटेलाइट कस्तो हो त्यो?
भनेको लगानीको ठूलो हिस्सा, भनौँ न 80% कोरमा राख्ने, सुरक्षित दीर्घकालीन लगानी।
अनि बाँकी 20%?
हो, त्यो 20% चाहिँ स्याटेलाइट जस्तो भयो, अलि बढी जोखिम लिएर अल्पकालीन व्यापारमा लगाउने।
ए, यो त राम्रो सुनिन्छ।
तर यसरी मिलाउँदा पनि जोखिम व्यवस्थापन झन महत्त्वपूर्ण हुन्छ। घाटा कतिमा रोक्ने, स्टप लस, लगानी डाइभर्सी गर्ने अनि निरन्तर सिक्दै जाने, यी कुराहरूमा ध्यान दिनै पर्छ।
ल, आजको कुराकानीबाट के बुझियो भने लगानी गर्ने कि व्यापार, यो चाहिँ एकदमै व्यक्तिगत कुरा रहेछ।
हो, आफ्नो लक्ष्य के हो, कति समय दिन सकिन्छ, जोखिम कति लिन सकिन्छ अनि आफूसँग ज्ञान सिप कति छ, त्यसमा भर पर्छ।
लगानीले चाहिँ स्थिरता र लामो समयमा राम्रो प्रतिफल दिने भयो। भविष्यको लागि योजना बनाउनेलाई यो राम्रो।
हो, अनि व्यापारले चाहिँ अलि उत्साह, छिटो नाफाको सम्भावना दिन्छ, तर त्यसका लागि उच्च सिप, समय र जोखिम लिने आँट चाहियो।
अधिकांश मानिसहरूका लागि त धैर्यपूर्वक गरिने दीर्घकालीन लगानी नै, विशेष गरी विविधीकृत कोषहरू मार्फत सुरक्षित र प्रभावकारी बाटो देखिन्छ।
हो, म पनि त्यही भन्छु। व्यापारमा हाम फाल्नु अघि लगानीका आधारभूत कुरा बुझ्नु नै बुद्धिमानी हुन्छ।
र जाँदा जाँदै एउटा प्रश्न छोडेर जाउँ है त। पैसाको कुरा त भयो, तर जोखिमलाई व्यक्तिगत रूपमा कसरी हेरिन्छ, त्यो हेराइले लगानी वा व्यापारको बाटो रोज्न कसरी प्रभाव पार्छ होला, सोच्दै गर्नुहोला है त।